Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई यो भिडियोमा। आजको यो भिडियो एकदमै इन्फर्मेटिभ भिडियो हुनेवाला छ तपाईहरुको लागि, किनभने आज म तपाईहरुलाई एउटा नयाँ टपिक्समा लिएर जाँदैछु एक्सेल सिटमा, जुन टपिक्स रहेको छ एक्सेल सिटभित्र डाइनामिक सर्च बक्सलाई कसरी तपाईहरु डेभलप गर्न सक्नुहुन्छ, यसको बारेमा स्टेप बाई स्टेप यो भिडियोमा तपाईहरुलाई सिकाउनेछु। So let's start the video। यहाँनिर मेरो अगाडि एउटा डाइनामिक सर्च बक्स रहेको छ। एक्जाम्पल म तपाईहरुलाई हेराउँदैछु। जस्तै प्रोडक्टको नाम म टाइप गर्ने, जस्तै यहाँनिर ल्यापटप लेखिएको छ। मेरो यो सिटमा ल्यापटप कतिवटा प्रोडक्ट रहेको छ त्यो मलाई हेर्नु छ, जान्नु छ भने यहाँ म टाइप गर्नेछु LAPTOP। Laptop लेख्ने बित्तिकै तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर यो सेलभित्र हाइलाइट भएर आएको छ। यो कोलमभित्र के भएको छ त ल्यापटप हाइलाइट भएको छ। जस्तै कि अब म यो ब्रान्ड चेक गर्नेछु, ब्रान्ड कतिवटा छ एप्पलको। जस्तै यहाँनिर म APPLE Apple type गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो यो सर्चमा पनि देखिरहेको छ र कलरमा हाइलाइट पनि भइरहेको छ। विथ the colour highlight मेरो सर्चमा यहाँ देखिरहेको छ। यस्तो तपाईहरु डाइनामिक सर्च बक्स कसरी एक्सेलमा डेभलप गर्न सक्नुहुन्छ यसकै बारेमा तपाईहरुलाई सिकाउनेछु। जसको लागि म यहाँनिर आइहालेँ न्यू सिटमा। यहाँनिर मेरो केही पनि अहिले क्रिएट भएको छैन। म स्टेप बाई स्टेप तपाईहरुलाई क्रिएट गरेर देखाउनेछु। जसको लागि सी र डी कोलमलाई मैले के गरिहालेँ, सिलेक्ट गरेर यहाँनिर मर्ज गरिहालेँ। अब यहाँनिर यो बक्सलाई म यो टेक्स्टलाई कपी गरेर यहाँ ल्याइहालेँ। कपी गरेर ल्याउँदाखेरि मेरो समयको पनि बचत भयो, लेख्नमा मेरो समय त्यति लागेन। अब यहाँनिर टेक्स्ट बक्स सर्च बक्स बनाउनु छ भने यसको लागि के गर्नुहोस्, तपाईँहरू यहाँ सिलेक्ट गरेर मर्ज गर्नुहोस्। मर्ज गरिसकेपछि तपाईँको एक्सेलमा डेभलपर यो ट्याब खुलेको हुनुपर्छ। यो ट्याब तपाईँको एक्सेलमा आइरहेको छैन भने आउनुहोस्, यो ट्याब तपाईँहरू कसरी यहाँनिर ल्याउने, फाइलमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँहरू यहाँनिर अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर आउनुभयो भने यहाँनिर देखिएको छ कस्टमाइज रिबन, यसमा क्लिक गरिदिनुहोस् र त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर साथीहरू यो डेभलपरको चेक तपाईँहरूको अनचेक छ भने यसलाई यसरी एकचोटि चेक गर्नुहोस् र ओके गर्नुभयो भने तपाईँको सिधै यहाँनिर डेभलपरको ट्याब ओपन भएर खुल्नेछ। साथीहरू यहाँनिर तपाईँको डेभलपर ट्याब अब आइसकेको छ। डेभलपर ट्याबमा जानुहोस् र त्यसपछि इन्सर्टमा तपाईँहरू यहाँनिर क्लिक गर्नुहोस्। इन्सर्टमा आइसकेपछि अब यहाँनिर तपाईँको फर्म कन्ट्रोल खुल्नेछ र यो फर्म कन्ट्रोलमा तपाईँले यो टेक्स्ट बक्सलाई लिनुहोस्। एबी लेखिएको टेक्स्ट बक्समा तपाईँ एकचोटि यसरी क्लिक गर्नुहोस् र त्यसै गरी अब यहाँनिर तपाईँ टेक्स्ट बक्सलाई यसरी ड्र गर्नुहोस्, सर्च बक्स यहाँनिर ड्र गर्नुहोस्। यसरी ड्र गरिसकेपछि अब यो बक्समाथि तपाईँ राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरिसकेपछि यहाँनिर प्रोपर्टिजको अप्सन देखाउनेछ, यसमा क्लिक गरिदिनुहोस्। प्रोपर्टिजमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन हुन्छ। साथीहरू म अलिकति यो साइज बढाउनेछु। यस्तो इन्टरफेस तपाईँको अगाडि ओपन भएर आयो भने तपाईँ यहाँनिर खोज्नुहोला कहाँ लेखिएको छ, लिङ्क्ड सेल लेखिएको छ। यो लिङ्क सेलमा तपाईँहरू आउनुहोला। यो अप्सनमा तपाईँ आएर लिङ्क सेलमा तपाईँहरू आउनुहोला। यो लिङ्क सेलमा क्लिक गरिसकेपछि अब यहाँनिर जस्ट तपाईँले यो सर्च बक्स जुन टेक्स्ट बक्स यहाँनिर तपाईँले ड्र गर्नुभएको छ यो चाहिँ कतिमा रहेको छ, सी को 2 मा रहेको छ। यहाँनिर टाइप गरिदिनु जस्ट तपाईँले C2। C2 लेखिसकेपछि अब तपाईँले यो प्रोपर्टिजलाई के गर्नुहोस्, यहाँबाट क्लोज गरिदिनु होला। जस्तै कि म यहाँबाट गर्नेछु यसलाई क्लोज। क्लोज गरिसकेपछि साथीहरू अब यो पुरै डाटालाई तपाईँले यसरी सिलेक्ट गरिदिनु होला। आफ्नो पुरै डाटा सिलेक्ट गरिसकेपछि अब त्यसपछि तपाईँ होम ट्याबमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर कन्डिसनल फर्म्याटिङ लेखिएको छ, यो अप्सनमा तपाईँहरू आउनुहोला। यहाँनिर क्लिक गरेर यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ न्यू रुलको एउटा अप्सन सो हुन्छ। यो न्यू रुलमा तपाईँ एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि एट लास्टवाला जुन अप्सन रहेको छ यसमा तपाईँ क्लिक गर्नुहोला र त्यसपछि फर्म्याट भ्याल्यु यहाँनिर तपाईँ टाइप गर्नुहोस्। एउटा सानो सिम्पल फर्मुला छ, यो फर्मुलाबाटै तपाईँले सबै थोक यहाँनिर चलाउन सक्नुहुन्छ। यो फर्मुला यहाँनिर टाइप गर्नुहोस्, equal to AND and open bracket, open bracket लिइसकेपछि SEARCH search, search type गरिसकेपछि अब फेरि पुनः ओपन ब्राकेट लिनुहोस् र त्यसपछि अब यहाँनिर तपाईँहरू बुझ्नुपर्छ, के बुझ्नुपर्छ भने यो सर्च बक्स जुन ड्र तपाईँले गर्नुभएको छ यो ड्र भएको सर्च बक्स तपाईँको कुन कोलम र रोमा पर्छ त्यो चाहिँ लेख्नु। जस्तै कि यो कोलम सीमा परेको छ, रो 2 मा रहेको छ, त्यसैले यहाँनिर फर्मुलामा म टाइप गर्नेछु C2। यहाँनिर मैले C2 type गरिदिएँ। अब C2 type गरिसकेपछि यसलाई पर्मानेन्टली लक गर्नको लागि तपाईँहरू किबोर्डमा F4 लाई यसरी प्रेस गर्नुहोस्। F4 press गरिसकेपछि तपाईँको यो पर्मानेन्टली लक हुनेछ र लक भइसकेपछि अब यहाँनिर कमा लगाउनुहोस्। कमा लगाइसकेपछि यो डाटा स्टार्टिङ कहाँबाट रहेको छ, स्टार्टिङ मेरो यहाँ हेर्न सक्नुहुन्छ कोलम ए रो 4 मा रहेको छ। सुरुवात डाटा कोलम ए र रो 4 बाट रहेको हुनाले अब यहाँनिर म यहाँ टाइप गर्नेछु A4। यहाँनिर मैले टाइप गरेँ A4। A4 type गरिसकेपछि अब ब्राकेट क्लोज गर्नुहोस्। क्लोज गरिसकेपछि कमा लगाउनुहोस् र कमा लगाइसकेपछि पुनः सेल 2लाई C2लाई तपाईँ यहाँ टाइप गर्नुहोस् र यसलाई पनि फेरि लक गर्नुहोस्। C2 type गरेर लक गरिसकेपछि अब यहाँनिर सर्च गर्दाखेरि त्यो सर्च बक्समा कुनै पनि ब्ल्याङ्क वर्ड नदेखियोस्, यसको लागि तपाईँले यो सिम्बल एड गर्नुहोस्। यहाँनिर तपाईँहरू ध्यानपूर्वक हेर्नुहोस्, यो सिम्बललाई तपाईँले यसरी not ब्ल्याङ्कको सिम्बल एड गर्नुहोस्। एड गरिसकेपछि अब डबल कोडलाई तपाईँ यसरी क्लोज गर्नुहोस् र त्यसपछि सिफ्टको साथ ब्राकेट क्लोज गरेर अब यहाँनिर ब्राकेट क्लोज मेरो भइसकेको छ। त्यसपछि अब फर्म्याट अप्सनमा क्लिक गर्नुहोस् र फर्म्याटमा आइसकेपछि यहाँबाट अब तपाईँ फिलमा क्लिक गर्नुहोला। साथीहरू हेर्नुहोस्, यहाँनिर फिलको अप्सन दिएको छ, फिलमा क्लिक गर्नुहोस् र कुन कलरमा सर्च भएको तपाईँले लेटर्सहरूलाई सो गराउन चाहनुहुन्छ उक्त कलर यहाँबाट चुज गर्नु। जस्तै म यहाँनिर येल्लो कलरलाई चुज गरिहालेँ। येल्लो कलर चुज गरिसकेपछि पुनः तपाईँ अब ओकेमा क्लिक गरिदिनुहोस् र फेरि तपाईँ यहाँबाट ओकेमा क्लिक गर्नुहोस्। यसरी यति काम गरिसकेपछि साथीहरू एट लास्टमा अब तपाईँको यहाँनिर रेडी हुनेछ सर्च बक्स। अब यो सर्च बक्समा अहिले केही पनि टाइप हुँदैन, यसरी बक्स जस्तो देखिन्छ। यसको लागि तपाईँले डेभलपर ट्याबमा पुनः क्लिक गरेर यो डिजाइन मोडलाई अफ गर्नुहोस्। यसरी अफ गर्ने बित्तिकै तपाईँको यो एक्टिभेट हुन्छ सर्च बक्स। अब यहाँनिर म तपाईँहरूलाई सर्च गरेर देखाउँदैछु। फर्स्टमा सर्च गर्नेछु एउटा कुनै प्रोडक्टको नाम, जस्तै यहाँ क्यामेरा रहेको छ। म यहाँ क्यामेरालाई सर्च गरेर हेर्छु कतिचोटि क्यामेरा मेरो प्रोडक्ट आएको छ, रिपिट भएको छ। CAMERA camera लेख्ने बित्तिकै तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो सेम कलरमा हाइलाइट भएर क्यामेरा यहाँनिर सो भएको छ। अब त्यसै गरी यसलाई म ब्याक गरेर यहाँबाट एउटा कुनै स्टेटको यहाँनिर नाम सर्च गर्छु, जस्तै कि WEST West, West type गर्ने बित्तिकै मेरो हेर्न सक्नुहुन्छ साथीहरू यसरी पुरै यो सिलेक्ट भएर हाइलाइट भएर कलर मेरो अगाडि सर्चमा देखिरहेको छ। यसरी तपाईँहरू पनि एक्सेल सिटमा सजिलै तरिकाले सर्च बक्सलाई डेभलप गर्न सक्नुहुन्छ। साथीहरू यदि तपाईँहरू अफलाइन क्लास गर्न चाहनुहुन्छ भने बर्जु टेक्निकल इन्स्टिच्युट चिम्री बजारमा रहेको छ, त्यहाँनिर तपाईँहरू एडमिसन गराएर एकदम मजाले क्लास लिन सक्नुहुन्छ र यसभन्दा पनि एडभान्स कुराहरू एक्सेलमा तपाईँहरू सिक्न पाउनुहुनेछ। साथसाथै मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरू एक लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट टिप्स र ट्रिक्सको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।